काठमाडौँका निवर्तमान मेयर निर्वाचन लड्न आउनुभएको छ। उहाँ रासपाले लिजमा ल्याएको नेता हो, उहाँ रासपाको पर्मानेन्ट लिडर होइन। काठमाडौँको महानगर सञ्चालन व्यवस्थापन समन्वयमा उहाँ फेलियर हो। कन्टिन्यू कालो पर्दा, कालो चस्मा र नागरिकसँग चाहिँ दूरी बनाएर अन्डरग्राउन्ड लिफ्टबाटै भित्र बाहिर गरिरहनुभयो। उहाँलाई डिजिटल मिडिया र मल्टिमिडियाले अलिकति स्पेस दिएर एउटा चर्चामा चाहिँ आउनु भएको छ। फेसबुकमा उहाँको व्यापक चर्चा छ, ग्रामीण क्षेत्रमा चाहिँ त्यो त्यति प्रभावकारी छैन। दमकको हाराहारीमा गौरादहको विकास 50% त हुनुपर्छ, गौरादहको हाराहारीमा गौरीगञ्जको विकास त 40% हुनुपर्छ। ओलीजी महाधिवेशनको रिहर्सल त गर्नुभयो, तर उहाँ आफै आउनुभयो। त्यो पार्टीमा गुणात्मक रूपान्तरण भएन, राजनीतिक रूपान्तरण पनि भएन, नेतृत्वको रूपान्तरण र पुस्तान्तरण भएन। त्यो कुरा झापाका जनतालाई पनि थाहा छ, देशभरिका जनतालाई पनि थाहा छ।
यहाँनिर तपाईँलाई रोकेँ, तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुँदो रहेछ, संयोगवश भेट भयो। तर यहाँ काङ्ग्रेसको भन्दा पनि बालेन शाह, राजसभाका वरिष्ठ नेता बालेन शाह र केपी शर्मा ओलीकै बढी चर्चा छ। तपाईँहरूलाई बाहिर हिसाब गरिरहेको छैनन्, के कारण के होला त्यो?
यहाँ होइन, यहाँ काठमाडौँका निवर्तमान मेयर निर्वाचन लड्न आउनुभएको छ। उहाँ रासपाले लिजमा ल्याएको नेता हो, उहाँ रासपाको पर्मानेन्ट लिडर होइन। उहाँलाई हामी महानगरको एउटा मेयरको रूपमै हेर्छौँ। उहाँले आफ्नो 5 वर्ष कार्यकाल पनि पुरा नगरिकन यहाँ आउनु भएको छ। उहाँले काठमाडौँलाई पनि झुक्याउनु भएको छ, फसाउनु भएको छ। काठमाडौँको महानगर सञ्चालन व्यवस्थापन समन्वयमा उहाँ फेलियर हो। काठमाडौँको कुनै मास्टर प्लान बनाउनु भएन, टिओआर बनाउनु भएन। काठमाडौँको सार्वजनिक हित, जनसरोकार, विकास निर्माणमा पनि उहाँ उदासीन नै रहनुभयो। उहाँ कन्टिन्यू कालो पर्दा, कालो चस्मा र नागरिकसँग चाहिँ दूरी बनाएर अन्डरग्राउन्ड लिफ्टबाटै भित्र बाहिर गरिरहनुभयो। उहाँलाई डिजिटल मिडिया र मल्टिमिडियाले अलिकति स्पेस दिएर एउटा चर्चामा चाहिँ आउनु भएको छ। फेसबुकमा उहाँको व्यापक चर्चा छ, ग्रामीण क्षेत्रमा चाहिँ त्यो त्यति प्रभावकारी छैन। र अब हाम्रो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता जसले निरन्तर 35 वर्षदेखि यहाँ एकछत्र प्रतिनिधित्व गर्नुभयो, उहाँले यस क्षेत्रको नागरिकलाई नेकपा एमाले बाहेकका आम नागरिकहरू जो मधेसी, मुस्लिम, पिछडा, अल्पसङ्ख्यक, छेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू जो एमालेमा मतदान गर्थे, एमालेमा सक्रिय सहभागिता जनाउने नेतृत्व तहमा रहने मान्छेहरू जो थिए, अरू बाहेक नागरिकहरू राजनीतिक, आर्थिक, सामाजिक बहिष्करणमा परे र संविधानको समान संरक्षण, कानुनको समान प्रयोग, अवसरको समान वितरण र स्रोतको समान वितरण र समानुपातिक समावेशी विकास। दमकको हाराहारीमा गौरादहको विकास 50% त हुनुपर्छ, गौरादहको हाराहारीमा गौरीगञ्जको विकास त 40% हुनुपर्छ। विकासबाट नागरिक यहाँ वाञ्छित छन् र यहाँ सामाजिक न्याय पनि पर्याप्त मात्रामा नागरिकको प्राप्त छैन। र अहिले पनि यस क्षेत्रको बाटाघाटा, पुल कुलेसाहरू केही बनेका त छन्, त्यो नेपाल सरकारका ती उदार अर्थमन्त्रीहरूले पठाएको पैसाले बनेको हो। त्यसमा कहिले ओली रहनुभयो, कहिले देउबाजी रहनुभयो, कहिले गिरिजाबाबु रहनुभयो, कहिले सुशील कोइराला रहनुभयो। हामीले अवलम्बन गरेको हाम्रो राष्ट्रिय आर्थिक नीतिले नै यी विकास निर्माणका कामहरू रुटिन बमोजिम भएको हो। र
म यहाँनिर तपाईँलाई रोकेर आएँ। अब तपाईँहरूको प्रतिस्पर्धी पार्टी यहाँ रासोपा होइन, नेकपा एमाले नै हो भन्ने दाबी गर्नुहुन्छ तपाईँ।
अहिले त्रिकोणीय नै छ प्रतिस्पर्धा अहिले, किनभने यो क्षेत्रमा 29वटा वडामा राजसपाको पूर्ण रूपमा सङ्गठन पनि छैन। केही एमालेका असन्तुष्टहरू, केही हामीसँग पनि विमुख भएका केही मतदाताहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको केही कार्यकर्ताहरू र माओवादी लगभग यो क्षेत्रमा निकै शिथिल र कमजोर भएको छ। त्यहाँबाट पनि केही पलायन भएका कार्यकर्ताहरूले केही आवाजहरू उठाएको हो। कुनै राष्ट्रिय मुद्दामा भोलि नेपाललाई कता लाने, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उत्पत्ति र विकास र आयतनलाई हेर्दा त्यो पार्टीको वाद विचार दर्शन के हो, त्यसको नेसनल रोड म्याप के हो, संविधानप्रतिको कमिटमेन्ट के हो, कस्तो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणाली उसले अपनाउँछ, नेपाललाई कुन रोड म्यापमा हिँडाउँछ, ऊ स्पष्ट छैन। हिजो सङ्घीयताको प्रखर विरोधी रासपा अहिले मधेसको तुष्टिकरणको लागि कृत्य कुराकानी गरिरहेको छ, नथेक्ने कुराकानी गरिरहेको छ। ऊ रातारात सङ्घीयताको पक्षपाती भएको छ। ऊ सिद्धान्त त एकात्मक राज्यतर्फ नेपाललाई फर्काउने र यो आजको फेडरलिजमलाई स्वशासन, स्वशासन र मिलेर शासन गर्ने पद्धतिको विरुद्धमा भएको त्यो पार्टी हो। युवाहरूमाथि एक प्रकारको प्रविधि हाबी भएको छ, डिजिटल मिडियाको इम्प्रेसन केही परेको छ र केही काहीँ भुल्काहरू यसो देखिएको छ। तर यो निर्वाचन आउँदा ओर्दा यहाँका मेन स्ट्रिमका ठुला पार्टी नै निर्वाचनमा प्रतिस्पर्धी हुन्छन् भन्ने हामीलाई लागेको छ र हाम्रो प्रतिस्पर्धा ओलीसँग नेपाली काङ्ग्रेसकै हुन्छ।
मैले तपाईँलाई धन्यवाद दिएँ। तपाईँहरू बिचबाट तिनवटाबाट बिचबाट निस्केर अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ।
र हाम्रो अहिले चाहिँ हेर्दा त्रिकोणीय जस्तो देखिन्छ, किनभने हाम्रो त पुरानो सङ्गठन हो। अहिले हाम्रो नेतृत्व नेपाली कङ्ग्रेस परिवर्तित भएको छ। बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नाराका साथ गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र गुरुराज घिमिरेहरूले नेतृत्वमा आएपछि पार्टीमा एउटा नयाँ जागरण आएको छ, युवामा नयाँ जागरण आएको छ, महिलामा नयाँ जागरण आएको छ। देशव्यापी एउटा नेपाल सप्रिन्छ, नेपाल बन्छ, नेपाल अगाडि बढ्छ। नेपालका शासन पद्धतिको उपल्लो तहमा रहेका भ्रष्टाचार, अनियमितता, लापरवाही, ढिलासुस्ती, महँगी, कालाबजारी, दण्डहीनता, अराजकता भोलिको काङ्ग्रेसको नयाँ नेतृत्वले समाप्त पारेर नेपाललाई एउटा नयाँ युगमा लान्छ, लोकतान्त्रिक युगमा लाग्छ, संविधानको असल अभ्यास र प्रयोग हुन्छ र त्यो पुस्ताबाट अब नयाँ पुस्तामा नेपाल आएको छ। यो दक्षिण एसियाका राजनीतिक दलहरूमा आमूल परिवर्तन र एउटा जबरजस्त क्रान्ति नै हो। तर एमालेमा त्यो परिवर्तन देखिएन। एउटा सिस्टमेटिक च्यानलबाट आफ्नो एउटा बटम लाइनभित्रबाट ओलीजी महाधिवेशनको रिहर्सल त गर्नुभयो, तर उहाँ आफै आउनुभयो। त्यो पार्टीमा गुणात्मक रूपान्तरण भएन, राजनीतिक रूपान्तरण पनि भएन, नेतृत्वको रूपान्तरण र पुस्तान्तरण भएन। त्यो कुरा झापाका जनतालाई पनि थाहा छ, देशभरिका जनतालाई पनि थाहा छ। तर देशभरि नेपाली कङ्ग्रेस ठुलो पार्टी र लार्जर पार्टी हुँदैछ। मधेसमा पनि हाम्रो स्थिति सुदृढ भएको छ, मध्य पहाडमा पनि सुदृढ भएको छ र नेपाली कङ्ग्रेसले बहुमतको हाराहारी सिट प्राप्त गर्ने पूर्ण रूपमा हामीलाई विश्वास पनि छ।
मैले धन्यवाद दिएँ। संयोगले हाम्रो तपाईँको छेउमा यही नगरपालिकाको पूर्व मेयर हुनुहुन्छ। 35 वर्ष शासनको कुरा आउँछ, 5 वर्ष तपाईँले पनि चलाउनु भयो, धेरै एकदम जनताका आवश्यकताहरू पुरा भएनन् भन्दा त्यो 5 वर्ष शासनकालमा यो जति पनि मानिसहरूको परिवर्तनको कुरा आइरहेको छ, आक्रोशको कुरा आइरहेको छ, त्यसको जिम्मा तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
होइन, बिल्कुल हामीले नेतृत्व गरिरहँदा स्थानीय सरकारको जनताका धेरै आकाङ्क्षाहरू थिए, त्यसमा बजेटको अभाव थियो। ऐन कानुनहरू, कार्यविधिहरू, नियमावलीहरू, निर्देशिकाहरूको निर्माण गऱ्यौँ, तर कतिपय कानुनहरू प्रदेश सरकारसँग बाजिन जान्थ्यो, सङ्घीय सरकारसँग बाजिन जान्थ्यो। जस्तो शिक्षा ऐन सङ्घीय सरकारले समयमा जारी नगरेको कारणले गर्दाखेरि, प्रदेश सरकारले नगरेको कारणले गर्दा स्थानीय सरकारलाई पनि त्यो के अप्ठ्याराहरू थिए, बनाइरहँदाखेरि कानुनहरू बाजिन जान्थे। त्यस कारणले गर्दाखेरि जनताको अपेक्षा धेरै थियो, तर पनि स्थानीय सरकारले त्यतिखेर विकास निर्माणदेखि लिएर भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्यमा धेरै कामहरू गरेको छ
भनेपछि तपाईँहरूले अहिलेको अवस्था कस्तो छ बाहिरबाट हेर्दाखेरि? प्रदेश र सङ्घले स्थानीय सरकारहरूलाई अब दिने अधिकार सबै दिइसके?
अनि सबै अधिकारहरू दिइसकेको अवस्था छैन। स्थानीय सरकारले संविधानबाट पाउनुपर्ने प्रदत्त जुन अधिकारहरू छ अहिले पनि धेरै पाइसकेको अवस्था छैन। त्यस कारणले स्थानीय सरकार एकदम जनताको एकदम प्रत्यक्ष सरकार हो, त्यसलाई अझै भरपर्दो बनाउनु पर्ने, अझै सेवा, अझै उहाँहरूलाई के भन्छ भने पाउने अधिकारहरू दिनुपर्नेछ, अझै मजबुत बनाउनु पर्नेछ। यो सरकारप्रति जनताको ठुलो आशा भरोसा छ। त्यस कारणले यसलाई अझै हामीले सङ्घीय सरकार, प्रदेश सरकारले ऐनहरू, कानुनहरू निर्माण गरेर उहाँलाई दिनुपर्ने जुन कानुन संविधान सम्मत जुन प्रदत्त अधिकारहरू छ त्यो अधिकारहरू दिनुपर्छ।
म झापा क्षेत्र नम्बर 5 मै आएँ। वास्तवमा झापा बालेन शाहले तपाईँको विचारमा जस्तो जातीय कुरा गर्दा पनि अब जनसङ्ख्याकै आधारमा, मतदाताकै सङ्ख्याका आधारमा पनि कुनै समुदायको बाहुल्य मत यहाँ छैन जस्तो लाग्छ। उहाँ यहाँ रोजेर आउनुभयो। वास्तवमा बालेन शाहले तपाईँ जस्तै मेयर हो, उहाँ पनि महानगर, तपाईँ यहाँको भयो। मेयर साहबलाई एकैचोटि यत्रो प्रधानमन्त्री नै हुने इच्छा जाग्यो, हिम्मत जाग्यो, केही गरेरै जागेको होला। वास्तवमा झापा किन आउनुभयो र यो झापा 5 को राजनीति अहिलेको अवस्था भनिदिन थोरै।
अब यस ठाउँमा किन आउनुभयो त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा होला। अब वास्तवमा मलाई त यो कुरो थाहा भएन यहाँ के आधारले आउनुभयो उहाँ, होइन? तर अब वास्तवमा चाहिँ के छ भनेदेखि अब चुनाव हो, चुनावमा कोही कहीँबाट उठ्न सक्छन्, तर अब यहाँ आउनुभएको छ, यो एउटा मिश्रित छ, यहाँ सबै जात जातिको बसोबास छ, सबैको भाषाभाषीहरूको संरक्षण, संस्कृतिको संरक्षण गर्नुपर्नेछ, सबैलाई अपनत्व हुने गरी सबै पार्टीले आफ्नो उम्मेदवार दिएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो पनि नेपाली कङ्ग्रेसको तर्फबाट मन्दिरा चेमरिया पौडेलजी हुनुहुन्छ। त्यस कारणले यो मिश्रित भूगोल छ, यहाँ सबै जात जातिको छ, सबैलाई मिलाएर लानुपर्नेछ।
बाहिर जे मिडियामा आइरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ, एक र दुईटाको मात्रै छ भन्ने चाहिँ होइन, यथार्थमा त्यो छैन।
हामी त्रिकोणीय पक्ष प्रतिस्पर्धामा छौँ। नेपाली कङ्ग्रेस पार्टी देशभरि 165 स्थानमा आफ्नो उम्मेदवार दिएको छ।
त्यसकारण नेपाली कङ्ग्रेस पार्टी लामो इतिहास बोकेको पार्टी, त्यसमा पनि नेतृत्व रूपान्तर भएको अवस्था नेपाली कङ्ग्रेसमा छ। अरू पार्टीमा तपाईँ देख्नुहुन्न, अरू पार्टीमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा पुरानो नेतृत्व छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईँ सुनिसक्नु भएको छ नेतृत्वको बारेमा, मैले भनिरहनु पर्दैन। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन भएको छ। जनताको आशा जगाउन सक्छ, देशलाई समृद्धितिर लान सक्छ, देशको अर्थतन्त्र मजबुत गर्न सक्छ, धेरै कुराहरू देशलाई एउटा समृद्धिको दिशामा अगाडि बढाएर देशमा शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर हरेक समस्याहरूको समाधान गर्ने नेपाली कङ्ग्रेस सक्छ भन्ने मैले विश्वास लिएको छु।
मैले धन्यवाद दिएँ। हस् त।
धन्यवाद छ यहाँलाई।